नमस्कार दर्शक श्रोता महानुभावहरू, मैले अहिलेको समय बडा दशैंको समय भएको हुनाले विभिन्न देवीहरूको पूजा अर्चना गर्ने विधिदेखि लिएर घटस्थापना विधि, त्यसपछि दशैंको भ्रम र यथार्थता आदि श्रृङ्खलाहरू चाहिँ तपाईहरू समक्ष प्रस्तुत गरिसके र मैले यसभन्दा अघिल्लो श्रृङ्खलामा वेदमा व्यवस्था भएको पुरुषहरूलाई दिइने आशीर्वाद जुन हामी बडा दशैंको दिन मान्यजनबाट टीका लाउँदा प्राप्त गर्ने गर्छौँ, मान्यजनहरूले दिनुहुन्छ, त्यो बारेमा चर्चा गरेको थिएँ भने महिलाहरूको निम्ति पनि छुट्टै आशीर्वाद दिने व्यवस्था छ। जसरी पुरुषहरूलाई तपाईँ सुखी हुनुहोस्, सम्पन्न हुनुहोस्, तपाईँ चाहिँ ऐश्वर्यवान बन्नुहोस्, शत्रुहरू नाश हुन् भनेर पुरुषहरूलाई चाहिँ हामीले आशीर्वाद दिइएको थियो भने महिलाहरूलाई त्यसको ठिक विपरीत छ। महिलाहरूलाई हामीले कुनै कामना गर्ने होइन, हामीले त उहाँहरूलाई पूजा गर्ने हो। मैले पहिल्यै भनेको थिएँ दशैं भ्रम कि यथार्थ भन्ने बारेमा चाहिँ तपाईँहरू त्यो श्रृङ्खला नसुनेको भए त्यो श्रृङ्खलालाई कृपया सुन्नुहोला। र हामीले बडा दशैंमा मातृशक्तिलाई, महिला जातिलाई, महिलालाई टिको लाएर आशीर्वाद दिँदाखेरि यो मन्त्र भन्ने गर्छौँ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वादा नमस्तुते। जगत्तो देवी चामुण्डे जय भूर्ताहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। तपाई देवी हो, मातृशक्तिलाई भनेको तपाई मङ्गलाकाली हो, भद्रकाली हो, तपाई दुर्गा हो। त्यसकारण तपाईले जस्तो सुकै दुःख कष्टलाई पनि हरण गर्न सक्नुहुन्छ। यस्तै विभिन्न रूप धारण गरेकी देवीलाई म पूजा गर्दछु भनेर चाहिँ जसरी हामी मन्दिरमा देवीलाई चाहिँ पूजा गर्छौँ त्यसै गरी मातृशक्तिलाई पूजा गरेर टिको लगाएर सक्दो चाहिँ दान दक्षिणा दिने व्यवस्था चाहिँ शास्त्रले गरेको छ। त्यसकारण बडा दशैंमा महिलाहरूलाई सर्वशक्तिमान, दुर्गालाई सर्वशक्तिमान मानिएको छ र सोही अनुसार चाहिँ मातृशक्तिको पूजा गर्नुपर्छ भन्ने चेतना पनि यहाँ दिइएको छ। यति भन्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।